हिजो राति एउटा थकाली रेस्टुरेन्टमा हामीहरूको एउटा सानो भोजनको व्यवस्था हुँदा हाम्रै पूर्व क्षेत्रको केदार शर्माजीले मलाई भन्नुभएको मलाई अहिले पनि सम्झना छ। म राति हाँसेँ पनि एक्लै, तपाईँ न्यायाधीश यो फेस्टिभलमा हुन पनि हो, वकालतको क्षेत्रमा र न्यायाधीश भएर 40 वर्ष काम गरेको मान्छे फेरि लिटरेचर फेस्टिभलमा, अचम्म लाग्ला। तर 2035 सालको अन्ततिर चैततिर मैले वकालत सुरु गरेँ। त्योभन्दा पहिले म साहित्यकार नै थिएँ। म त्यतिखेर चाहिँ मैले लेखेका कथाहरू सबै राखेको छु सङ्कलन गरेर, त्यतातिर पनि मेरो चाहना चाहिँ थियो। त्यसैले होला पूर्व मेरो चाहनालाई इन्ट्युसन भनिन्छ नि, त्यही बुझेर मलाई यहाँ बोलाएको जस्तो लाग्यो। मसँग एकदम छोटो समय छ, हामी सबै भाग्नेमा छौँ। त्यसैले आजको प्रमुख अतिथि जगजन र एलियम्माजी, उहाँहरूको बारेमा सुन्दाखेरि त मलाई अचम्मै लाग्यो, कत्रो एउटा दृढता। पर्यटन मन्त्रीज्यू, यहाँ उपस्थित हुनुभएका पत्रकारज्यूहरू, साहित्यकारज्यूहरू, कविज्यूहरू र नेपाल भारतमै ख्याति प्राप्त भएको कलाकारज्यू मनिषा कोइराला लगायत आज मैले भनिहालेँ नि मेरो सबभन्दा ठुलो सम्मान भएको छ। र म एउटा कुरा सानो के भन्न चाहन्छु भने, मलाई कार्यक्रममा यो थाहा थिएन कि मैले बोल्नुभन्दा पहिले मेरो बारेमा हाम्रो थापाजीले चाहिँ केही बोल्नुहुनेछ। उहाँले जसै मेरो बारेमा बोल्नुभयो म लाजले भुतुक्कै भएँ। मलाई त्यही चाहिँ मन पर्दैन। दुईवटा कुरा, एउटा मेरो बारेमा कसैले प्रशंसा गरिदिएको ठ्याक्कै मन पर्दैन, एकदम मेरो हार्टली भन्छु। अर्को कुरो, मञ्चमा उभिएर सम्मान लिन भनेपछि म भुतुक्कै हुन्छु। धेरैपल्ट मैले सम्मान छोडेको छु क्या, मलाई कस्तो कस्तो फिल हुन्छ कि एउटा मतलब के गरेको छ र सम्मान भने जस्तो लाग्छ। मलाई एउटा दायित्व दिएको छ किनोट स्पिच गर्ने, म भरसक समयलाई बचाउने कोसिस गर्छु। यसपल्टको किनोट स्पिचमा स्पेसली नेपालमा महिला हिंसा बढी देखिएको हुनाले र एउटा पूर्व प्रधान न्यायाधीशको हैसियतबाट महिला हिंसामा चाहिँ केही फोकस गर्नुपर्छ कि भनिकन मैले चाहिँ अन्यायमा महिला भन्ने यो एउटा विषयलाई लिएर यहाँहरूसँग म प्रस्तुत गर्न चाहन्छु। प्रकृतिको अनुरूप अनुपम सुन्दर नगरी पोखरामा आयोजित साहित्य र कलाको यो महोत्सवमा पाल्नुभएका सबैलाई हार्दिक अभिवादन। भनिन्छ कला र साहित्य चेत नभएको मानिस पशु सरह हुन्छ। प्रकृतिले निर्धारण गरेका सीमाभन्दा पर पुगेर जीवनको सौन्दर्य उद्घाटन गर्ने भएकाले मानिसलाई पशुभन्दा विकसित मानिएको हो। मानिसले आफ्नो जीवनका आवश्यकता परिपूर्ति गर्न नयाँ नयाँ आविष्कार गर्छन्। ती आविष्कारबाट उसले आफ्नो जीवनलाई सहज र सुखी त बनाउँछ नै, साथै जीवनमा सौन्दर्य पनि थप्छ। सौन्दर्य चेत मानिसको सबैभन्दा ठुलो आविष्कार हो। साहित्य र कला त्यही चेतका उपज हुन्। विसङ्गतिपूर्ण जीवनमा सङ्गतिहरूको खोजी र तिनको उद्घाटन र नवनिर्माण नै साहित्य र कलाको ध्येय हो। तर मानिस बाँचिरहेको समाज नै विसङ्गतिपूर्ण हुन्छ भने साहित्य र कलाको पहिलो दायित्व त्यो हो, विसङ्गतिको उद्घाटन र त्यसमाथि निर्मम प्रहार हुन जान्छ। जमिनमा टेक्ने प्रयास गर्न थालेदेखि नै मानिसले आफ्नो जीवनलाई सङ्गतिपूर्ण बनाउने प्रयास गरिआएको छ। तर समाज निर्माणको क्रममा शक्ति सोपानको निर्माण र शासनको निरन्तरताको चाहनाले मानव समाजभित्रै विभेद र शक्तिको अनधिकृत प्रयोग हुन थाल्यो। त्यसैले हामी बाँचिरहेको समाज विसङ्गतिपूर्ण छ। हाम्रा सङ्गतिका लयहरू भत्किएका छन्। यी विसङ्गति हाम्रो साहित्य र कलामा प्रतिबिम्बित हुने गरेका छन्। आज म यहाँ हाम्रो नेपाली समाजलाई विसङ्गतिपूर्ण बनाउने एउटा ठुलो कारकको बारे चर्चा गर्छु, त्यो हो लैङ्गिक विभेद। विज्ञान र प्रविधिको युगमा भनिए पनि नेपाली समाजमा अझै पनि लैङ्गिक हिंसा व्याप्त छ। पछिल्ला केही दिनदेखि कञ्चनपुरको बालिका निर्मला पन्तको बलात्कार र हत्याको घटनालाई लिएर सिङ्गो देश तरङ्गित छ।
दिनहुँ जस्तो उक्त घटनालाई लिएर प्रदर्शन भइरहेका छन्। सम्बन्धित निकायले अझैसम्म त्यसको दोषी किटान गरेर पक्राउ गर्न सकेको छैन। तर लैङ्गिक हिंसा भनेको बलात्कार मात्र होइन, लैङ्गिक हिंसाका अनेक स्वरूपहरू छन्। तिनलाई नबुझी हामी यो हिंसा निमिट्यान्न पार्न सक्दैनौँ। बलात्कार लैङ्गिक हिंसाको उच्च रूप हो भने हिंसा आफैमा लैङ्गिक विभेदको उच्च रूप हो। लैङ्गिक पहिचानका आधारमा मानिस मानिसबीच हुने सबै खाले विभेद लैङ्गिक विभेद हुन्। हाम्रो समाज यस्तै विभेदयुक्त चिन्तनले ग्रसित छ। अहिले पनि महिला भएकै कारण पुरुषभन्दा कमजोर ठानिन्छन्। छोरी भएर जन्मेकै कारण अवसरबाट वञ्चित गरिन्छ। महिला भएकै कारण सक्षम हुँदा हुँदै पनि उचित स्थान दिइँदैन। तेस्रो लिङ्गीलाई मानिस नै होइन भने जस्तो गरी अमानवीय व्यवहार गरिन्छ। जबसम्म यस्ता खालका असमानता रहिरहन्छन् तबसम्म समाज स्वस्थ रहँदैन। कुनै पनि प्रकारको हिंसाले स्थान पाएको समाज रोगी समाज हो, अस्वस्थ हो। हामी बाँचिरहेको समाज पनि उकुस मुकुसले भरिएको छ। दिनहुँ समाचारमा आउने महिला हिंसाका घटनाले आम महिलालाई हिँड्न डुल्न गर्न नै भय सृजना गरिदिएको छ भने खुला र स्वतन्त्र समाजको परिकल्पना गर्ने पुरुषलाई लज्जाबोध भएको छ। हाम्रो सास नै अठ्याउने गरी भएको यो विभेदलाई कसरी उन्मूलन गर्ने भन्ने सबैभन्दा ठुलो प्रश्न हो। लैङ्गिक विभेद विरुद्ध हाम्रो लडाइँले दुईवटा खुट्टा टेकेर उभिनुपर्छ। यो लडाइँका दुई खुट्टा तत्कालीन र दीर्घकालीन सङ्घर्ष हुन्। सतहमा आएर विभेद र हिंसाका घटना विरुद्ध तत्कालै गरिने सङ्घर्ष तत्कालीन सङ्घर्ष हो भने लैङ्गिक विभेदका स्रोत नै निमिट्यान्न पार्न गरिने सङ्घर्ष दीर्घकालीन हो। घरेलु हिंसा, बेचन बिखन, बलात्कार, हत्या मात्र महिला हिंसा होइन। महिला भएकै कारण सहभागिता र अवसरबाट वञ्चित हुनु पनि हिंसा नै हो। यस्ता महिला विरुद्ध हामीले तत्कालीन सङ्घर्ष गर्नुपर्ने जरुरी छ। यस्तो सङ्घर्षको मञ्च सडकदेखि अदालतसम्म हुन सक्छ। निर्मला पन्तको घटनामा गरिएको सडक सङ्घर्षकै कारण आज सरकार साँचो अपराधीको खोजी गर्न बाध्य भएको छ। तर यो घटनाले एउटा महत्त्वपूर्ण यथार्थ हामी माझ ल्याइदिएको छ। त्यो हो महिला हिंसा न्यूनीकरणको सन्दर्भमा हाम्रो राज्य प्रहरी प्रशासन निकै नै कमजोर छ। दिनहुँ महिला हिंसाका घटना सार्वजनिक हुने गरेका छन्। हिंसाको मात्र बढ्दो अवस्था देखिन्छ। अपराधी फेला पारेको कुनै न कुनै हिसाबले उसलाई दण्ड सजायबाट जोगाउनुलाई मात्र दण्डितहीनताका रूपमा बुझ्ने गरिन्छ। तर दण्डहीनताको फराकिलो आयाम छ। अपराध भइसकेपछि अपराधी खोजी नगर्नु, अपराधी पत्ता लागेर पनि उसलाई कारबाहीको दायरामा नल्याइनु, कारबाहीको दायरामा ल्याएर पनि मुद्दा कमजोर बनाएर सजाय मुक्त वा हिंसामा परे जोगाउने तथा उसको सुनवाई गरेर अपराधीलाई सजाय दिलाउने कर्तव्य राज्यको हो। त्यसैले यदि कोही कसैले आफूमाथि भएको अन्याय, अत्याचार र हिंसाको उजुरी गर्ने सहज परिस्थिति पाउँदैन भने त्यसलाई दण्डहीनताभित्रै समेट्नु पर्दछ। राज्यले दण्डहीनताका यी सबै आयामलाई सम्बोधन गर्नुपर्छ। महिला हिंसाका अधिकांश घटनामा म यहाँनिर अलिकति प्रश्न पार्न चाहन्छु। यो महिला हिंसाका मुद्दाहरू कहाँनिर बिग्रिन्छ भने जब इन्भेस्टिगेसन हुन्छ त्यतिखेर नै बिग्रिया हुन्छ। त्यो बिग्रेर अदालतमा पुग्दछ। अदालतमा पुगेपछि राम्रा जज रहेछन् भने पायो न्याय, नपाए हरिबाजीले भनेको जस्तै हुन्छ। महिला हिंसाका अधिकांश घटनामा दण्डहीनता हुने गरेको पाइएको छ। यसको पहिलो कारण हो आम घटना प्रहरीसम्म पुग्दैन नपुग्नु, पुग्दै नपुग्नु। बलात्कार जस्तो जघन्य अपराध समेत प्रहरीकोमा नपुर्याई मिलापत्रमा टुङ्ग्याइने गरेका समाचार बारम्बार सार्वजनिक भएका छन्। कतिपय घटनामा त राजनीतिक दलका नेताहरूको दबावका कारण पहिले मुद्दा नै दर्ता नगर्ने गरेको समेत सुनिएको छ। केही महिना अघि अखबारमा पश्चिम तराईको मुसलमान समुदायकी एक महिलालाई माथि बलात्कार भएको घटनामा सार्वजनिक भएको थियो। अखबारमा लेखिए अनुसार खेतमा गएको बेलामा गाउँकै युवाहरूले बलात्कार गरेका थिए, तर स्थानीय नेताको दबावमा त्यो मुद्दाहरू चलिएन अथवा दबावमा त्यो मुद्दाहरू समाप्त भयो। बलात्कार मुद्दाको अर्को सबैभन्दा पेचिलो समस्या अदालतमा मुद्दा नै नपुग्ने हो। प्रहरीमा उजुरी गरेका मुद्दा पनि विभिन्न कारणले अदालतमा नपुगिरहेको देखिन्छ। यसको प्रमुख कारण हाम्रो प्रहरी प्रशासनमा हुने अनावश्यक राजनीतिक हस्तक्षेप। म यहाँनिर मलाई अलिकति के कुरा यसो राख्न चाहन्छु भनेदेखि वास्तवमा भन्ने हो भने प्रहरी त हाम्रो त फेरि त्यसलाई के भन्छ रिवाइल्डिङ कि के भन्छ नि, फेरि त्यसलाई उ गर्नुपर्ने जस्तो छ, पुरा परिमार्जित। किनभने सबभन्दा प्रहरीमा थाहा छैन किन यति साह्रो लेथर्जी छ कि महिला हिंसाका मुद्दाहरूमा उनीहरू त्यति चासो दिएको देखिँदैन, सहभागी भएको देखिँदा।
के हाम्रो प्रहरी प्रशासनमा यति सामान्य ज्ञान पनि छैन? प्रहरी प्रशासनमा यति सामान्य ज्ञान छैन भन्ने अनुमान नै गर्न सकिँदैन। त्यसैले नियतमाथि प्रश्न उठेको हो। त्यसैले नै मैले पत्रिकामा निर्मला पन्तको घटनामा सरकार प्रतिवादी भनेको लेखिएको थिएँ। फौजदारी मुद्दामा सरकारवादी हुन्छ, उसले अनुसन्धान गर्छ, आवश्यक प्रमाण खोज्छ, भेटेमा प्रमाण सुरक्षित राख्दछ। बलात्कार जस्तो मुद्दामा दण्डहीनता मौलाउनुको अर्को कारण हो मुद्दा कमजोर हुनु। मुद्दा कमजोर हुँदा सही न्याय सम्पादन नहुन सक्छ। बलात्कारका कतिपय घटनामा सुरुको अदालतले उन्मुक्ति दिएका अभियुक्तलाई उपल्लो अदालतले दोषी ठहर गरेको पाइएको छ। पछिल्लो पटक ललितपुरको सामूहिक बलात्कारको घटनामा त्यस्तो उदाहरण हो। न्याय सम्पादनमा यस्तो त्रुटि हुनका अनेक कारण हुन सक्छन्। यसबारे विस्तृतमा बुझ्न हामीले न्याय सम्पादनको प्रक्रिया बुझ्न जरुरी छ। न्यायाधीश यस्तो पद हो जहाँ बसेर अनुमान र आकलनको भरमा निर्णय गर्न मिल्दैन। हरेक न्यायाधीशले आफ्नो बेन्चमा प्रस्तुत गरिएका तथ्य, प्रमाण र इजलासमा हुने बहसका आधारमा निर्णय गर्ने हो। त्यसैले कुनै पनि मुद्दामा अर्को कुरा पनि छ, म यहाँनिर छोटो राख्छु, यसलाई लामो बोल्नुभन्दा मैले भन्न खोजेको कुरा के हो भने अब सिस्टम यो पनि ल्याउनु पर्यो इन्भेस्टिगेसनमा कि न्यायाधीशले कहीँ प्रमाण सङ्कलन गर्नमा कमजोरी छ भने उसले फेरि पनि अनुसन्धान गर्ने आदेश दिन सकोस्। महिलाको मुद्दालाई गम्भीरतापूर्वक नहेर्ने समस्या पनि छ। त्यस्तै न्याय सम्पादनमा ढिलाइ हुने गरेको छ। महान्यायाधिवक्ताको कार्यालयले वार्षिक रूपमा सार्वजनिक गरेको प्रतिवेदनका आधारमा हेर्दा सन् 2005 देखि 2010 सम्म 5 वर्षमा सर्वोच्च अदालतमा वार्षिक औसत 116वटा बलात्कारका मुद्दा दर्ता भए, त्यसमध्ये 41% को मात्रै फैसला भएको देखियो। पुनरावेदन अदालतमा पनि वार्षिक रूपमा औसत 105वटा त्यस्तै न्यायाधीश थुप्रै मुद्दामा फैसला गरे। मैले त्यस्तै विभिन्न मुद्दामा फैसला गरेको छु। अधिकांश मुद्दामा इज्जत प्रतिष्ठा गुम्ने डरका कारण महिलाले आफूमाथि दिनौँ हुने हिंसा लुकाउने गरेको पाएको छु। हिंसालाई स्थान दिएको कुनै पनि परिवार इज्जतदार हुन सक्दैन। जतिसुकै कमाए पनि, जतिसुकै अग्लो महल खडा गरे पनि, शिक्षित हुँ भने पनि जब महिलामाथि हिंसा गरिन्छ भनेदेखि त्यो मानिस इज्जतदार चाहिँ ठहरिँदैन। अर्कोतर्फ अधिकांश महिलाले सामान्य कानुनी ज्ञान समेत नहुँदा न्याय पाउन नसकेको पाइन्छ। अधिकांश महिलालाई आफूमाथि हिंसा विरुद्ध कसरी कानुनी लडाइँ लड्ने भन्ने जानकारी छैन। अदालतकोमा टेक्न नै महिलाहरू डराउँछन्, धेरै खर्च हुन्छ, समय लाग्छ भनेर। उपस्थित विद्वानजन, यहाँहरू समक्ष यो यथार्थ पस्किन पाउँदा म आफैमा गर्वबोध गर्दछु। महिला हिंसा न्यूनीकरण र लैङ्गिक समानता स्थापना गर्ने सम्बन्धमा नेपाली न्यायालय धेरै हदसम्म प्रगतिशील छ। न्यायपालिका धेरै हदसम्म विधायिकाले निर्माण गरेका कानुनको परिधिभित्र बाँधिएको हुन्छ। तर नेपाल मानव अधिकार र महिला अधिकार सम्बन्धी धेरैवटा अन्तर्राष्ट्रिय सन्धि, महिला महासन्धिहरू पक्ष राष्ट्र हो भन्ने हामीले बिर्सनु हुँदैन। मानव अधिकार विश्वका सम्बन्धी विश्वव्यापी घोषणापत्र नेपालले धेरै पहिला अनुमोदन गरेको थियो। साथै नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी आइसिसिआरपी र आइसिसिइसिआरपी, महिला विरुद्धका सबै प्रकार भेदभाव उन्मूलन गर्ने अन्तर्राष्ट्रिय सन्धि महासन्धि सिडलाई चाहिँ नेपालले अनुमोदन गरेको छ। यिनै आधारमा नेपालको न्यायालयले गरेका केही महत्त्वपूर्ण फैसलाले हाम्रो देशमा महिला हिंसा अन्त्य गर्न र समतामूलक समाज निर्माण गर्न भूमिका खेलेको देखिन्छ। सर्वोच्च अदालत गरेका ती महत्त्वपूर्ण फैसलाहरूमध्येमा चाहिँ मीरा ढुङ्गाना विरुद्ध श्री 5 सरकार प्रतिवादी रहेको सर्वोच्च अदालतको वैवाहिक बलात्कार। त्यस्तै गरेर अर्को मुद्दा छ रेशमा थापा विरुद्ध श्री 5 सरकारको विपक्षी रहेको सर्वोच्च अदालतले फैसला गरेको बोक्सीको आरोप लगाउने विरुद्ध जुन हिंसा हुन्छ त्यो हिंसाको विरुद्ध। अर्को 2062 सालमा दिलबहादुर विश्वकर्माको जुन फैसला छ त्यो चाहिँ कुरीतिको विरुद्धमा चाहिँ छाउपाडीको बारेमा भएको फैसला हो। 2067 साल मङ्सिर 15 गते ज्योति लम्साल पौडेल समेत विरुद्ध नेपाल सरकार प्रतिवादी समेत रहेको मुद्दा, जसमा चाहिँ सर्वोच्च अदालतले बलात्कार जस्तो गम्भीर अपराधमा पीडकलाई का लागि हरेक जिल्लामा एउटा काउन्सिलिङ सेन्टर हुनुपर्दछ भनेर त्यसपछि व्याख्या गरिएको छ। यसरी 2067 सालमा सबिना दमाईको मुद्दामा चाहिँ नागरिकता चाहिँ के छ भनेदेखि आमाको नाउँबाट पाउने चाहिँ व्याख्या भएका छन्। उपस्थित प्राज्ञिक वर्ग, यी कानुनी प्रावधानले हामीलाई महिला विरुद्ध हुने हिंसा र विभेदसँग लड्न सहयोग पुर्याउँछ। हामी यिनै कानुनका आधारमा टेकेर न्यायको लडाइँ लड्ने हो। तर मैले अघि नै उल्लेख गरे जस्तै यो लडाइँ तत्कालीन लडाइँ हो, यो आवश्यकता छ, तर यतिले मात्र लैङ्गिक विभेदको पूर्ण अन्त्य हुँदैन भनिकन केही सुझावहरू यहाँ राखिएको छ। लैङ्गिक विभेदको पूर्ण अन्त्यका लागि हामीले दीर्घकालीन सङ्घर्ष पनि गर्नुपर्छ। त्यो सङ्घर्ष यसका प्रमुख कारण विरुद्धको सङ्घर्ष हो। हाम्रो समाजमा लैङ्गिक विभेद किन छ, यसलाई हामीले यसको सबैले सरल जवाब दिनु हुनेछ। पुरुष प्रधान समाज भएकाले र सामाजिक संरचना नै पुरुषलाई उपल्लो श्रेणीमा राख्ने एवं महिलालाई तल्लो श्रेणीमा राख्ने गरी निर्माण गरिएकाले हाम्रो समाजमा लैङ्गिक विभेद भएका छन्, जसलाई चाहिँ हामीले चाहिँ प्रयास गरी हटाउनु पर्ने अवस्था छ। सन् 2011मा प्रकाशन गरेको बेसलाइन सर्वेले यौन हिंसाको जोखिममा कुन वर्ग बढी पर्छ भन्ने सार्वजनिक गरेको थियो। उक्त प्रतिवेदन अनुसार गरिब वर्गका महिला सबैभन्दा बढी 48 देखि 66% यौन हिंसाको जोखिममा पर्दछन्। मध्यम वर्ग 31% जोखिममा छन्, धनी वर्ग 19% देखिन्छ। गरिबीका कारण 36%, सचेतनाको कमीबाट कारण 20%, कानुनको प्रभावकारी कार्यान्वयन अभावका कारण 16% र शिक्षाको कमीका कारण 14% महिला हिंसा हुने गरेको त्यो प्रतिवेदनले जनाएको छ। महिलालाई सबैभन्दा पहिला शिक्षाको अवसर दिनुपर्छ। शिक्षाको अवसरको अर्थ विद्यालय जाने छुट मात्र होइन, महिलाहरू आवश्यक वैज्ञानिक एवं प्राविधिक शिक्षामा जोड दिनुपर्छ। त्यस्तै उच्च तहसम्म पढ्नका लागि आवश्यक छात्रवृत्तिको व्यवस्था गर्नुपर्छ। सरकारले आरक्षणको बन्दोबस्त गरेर महिलालाई कोटा छुट्याए पनि त्यसको सुविधा लिने अधिकांश धनीमानी र उपल्लो वर्ग रहेको चाहिँ देखिन्छ। उपस्थित विद्वानजन, अब म सार खिच्छु। लैङ्गिक विभेदको अन्त्यका लागि हामीले तत्कालीन र दीर्घकालीन सङ्घर्ष गर्नुपर्छ। तत्कालीन सङ्घर्षको अर्थ अपराधी विरुद्धको लडाइँ हो। त्यसका लागि उजुरीमा पहुँच, प्रभावकारी अनुसन्धान जोड हुन जरुरी छ। मुद्दा पैरवीमा प्रभावकारिता आवश्यक छ। दीर्घकालीन सङ्घर्ष समाजको संरचनात्मक परिवर्तनसँग सम्बन्धित छ। लैङ्गिक विभेद संरचनागत विभेद हो। समाजको संरचनामा पुरुष शक्ति सम्पन्न र महिला शक्तिहीन बनाइएकोले नै यो विभेद कायम भएको हो। यो विभेदको कर्ता पुरुष भएकाले विभेद अन्तका लागि पनि पुरुषले पहिलो कदम थाल्नुपर्छ। महिला हिंसा वा महिलामाथि हुने विभेदको विरोध महिलाले मात्र चासोको विषय बन्नु हुँदैन। जबसम्म लैङ्गिक समानतायुक्त समाज हुँदैन तबसम्म त्यसका असर पुरुष र महिला दुवैले भोग्नुपर्छ। राज्यलाई यिनै सभ्य कार्यका लागि उत्प्रेरित गर्दा हामी सबै बुद्धिजीवी, पत्रकार, लेखक, कलाकार सबैले खबरदारी र सहयोग दुवै गर्न आवश्यक छ। अन्ततः म के भन्न चाहन्छु भने सबैजना दाजुभाइ, दिदी, मैले, बहिनी, पिता, मामा, चेला जति पनि पुरुष हुनुहुन्छ उहाँहरूले पहिले महिलालाई आर्थिक रूपले सबल बनाउनु पर्यो। त्यसो भयो भने महिलाहरूले गरी खान सक्छन् र यो समाजमा हिंसाको कमी हुन्छ। धेरै कुरा छ जसलाई मैले छोटो रूपमा यहाँ उल्लेख गरेँ। धन्यवाद छ। सबभन्दा म यहाँ मुरी मुरी यो आयोजकहरूलाई धन्यवाद दिन्छु कि एउटा न्यायाधीश, पूर्व प्रधान न्यायाधीशलाई साहित्यिक सम्मेलनमा सहभागी गराउनु भएको हुनाले धन्यवाद छ।
अन्यायमा महिलामाथिको मन्तव्यको लागि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूलाई धेरै धेरै धन्यवाद।